नेपालभरिलाई यही न्युरोले चाहिने गयो हुन्छ आफ्नो ठाउँ विकास गर्नु, सिधा कुरा।
उहाँ त मेयर हो त काठमाडौँको, आफ्नै ठाउँ भइगयो नि।
के को मेयर? कति वर्ष चल्छ हेर्छौँ नि।
यस्ता यस्ताले गर्दाखेरि हो देश चाहिँ उन्नति नभए क्या। उन्नति गर्ने मान्छेलाई गाली गर्छ। अब सबैजनाले बालेनलाई राम्रो त भन्दैन साथीहरू होइन। अब जस्तो भनौँ न 10जना छ भने अब 4जनाले त नराम्रो भनि नै हाल्छ, 6जना मात्रै राम्रो हुन्छ। किनभने 100मा 100% राम्रो त कसैलाई भन्दैन यहाँ। तर बालेन चाहिँ 100मा 100 नै राम्रो है। राम्रो काम गरे, राम्रो काम गर्ने मान्छेलाई किन विरोध भने? यो पनि एमालेको भतुवा हो क्या, त्यही भएर विरोध गरेर। चिनी भाइको सपोर्टर त हो यिनीहरू, यो पनि न्युहार हो, तर म पनि न्युहार हो, त्यस्तो भन्नु खोजेको होइन। मैले चित्त नबुझेर बोले हो। यो अस्ति न्यु रोडको काण्ड भइरहेको छ नि, जहाँ त्यहाँ लफडाहरू चलिरहेको छ, त्यो खास गरी पैसा खान नपाएर मात्रै भयो, अरू केही पनि होइन। फुटपाथ बढाएपछि चाहिँ अब रोड सानो हुनुभयो, रोड सानो भएपछि त अब पैसा खानु पाएन। अब यहाँ पैसा खानु पऱ्यो, ट्याक्सी पार्किङ गरेर, मोटरसाइकल पार्किङ गरेर दिनमा 2000-2500 हजार पैसा उठाएर खानु पऱ्यो। अब चिनी भाइलाई नै अलिअलि पैसा आउँदो रहेछ, त्यही भएर ऊ पनि विरोध गरे हो। किनभने 24मा त गऱ्यो गऱ्यो तिमीहरूले, अब 22मा चाहिँ म गर्नु दिँदैन भनेर लफडा पऱ्यो हो। यो केही पनि होइन। यो 22मा पनि किन नगर्ने भने गर्ने नि, विकास गर्ने नि, विकास गर्ने त्यसले रोकेर रोक्नु सक्छ? हँ, उसको घरको सम्पत्ति हो र उसको लाल पूर्जा हो र के भने बालेनले गर्नु सक्दैन? बालेनले चाह्यो भने किन गर्नु सक्दैन? जे पनि गर्नु सक्छ। किन विकास चाहियो यहाँ, विकास क्या सबैजना जनताले कराएन, लोकल बासिन्दाले करा होला एक दुईजनाले, अरू कसैले नि कराएन त्यहाँ। किनभनेदेखिको त्यहाँको त्यो यो चिनी भाइले चाहिँ त्यहाँ गुन्डागर्दी ल्याएर त्यो टोल गुन्डाहरू अलिअलि उठाएर चाहिँ बालेनको विरोधमा बोलायो, तिमीहरू भरे म तिमीहरूलाई पार्टी दिन्छु भनेर मात्रै बोल्नु लाग्यो। यो अरू त्यो त्यहाँको मान्छेलाई त्यो कराइ छैन। करा होला एक दुईजनाले भन्यो होला, चित्त बुझ्दैन होला, सबैजनालाई चित्त बुझाउनु त कहाँ सक्छ भने घरमा आफ्नो फ्यामिलीलाई चित्त बुझाउनु त सक्दैन। यो त अब कहाँ पुरै नेपाललाई चित्त बुझाउनु, त्यहाँको मान्छेलाई चित्त बुझाउनु कहाँ सक्छ? त्यस कारणले म त के भन्छ साथै बालेनले एकदमै राम्रो काम गरेको छ, यस सपोर्ट गर्नु होला बालेनलाई। मेरो भिडियो चाहिँ 3 करोड जनता, 3 करोड जनतामा 3.5 करोड जनता, 3.5 करोड जनतामा चाहिँ मेरो भिडियो फैलाइदिनु होला साथीहरू। म के भन्छु भने म त बालेनलाई एकदम मान्छु, किनभने राम्रो काम गर्न सधैँ मान्छु म, जसलाई नै मान्छु म। राम्रो काम गरेर देखाउनु पऱ्यो नि त। कसले गर्यो? माओवादीले के गर्यो, एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो, राप्रपाले के गर्यो, के गर्यो, कसले के गर्यो गर्यो। बालेनले कस्तो राम्रो बनाएको छ काठमाडौँलाई हेर्नु त, ब्लक ओछा छ, अलि सफा छ। न्यु रोड हेर्नु न, अहिले फुटपाथ हटाएर कस्तो राम्रो छ। पहिला कस्तो थियो, क्याचकुचे काचकुचे फोहोरको पोका आएको थियो, यतै बाइक राख्ने उतै बाइक राख्ने, जामसाम हुने। अब अहिले कस्तो सफा छ। हो, त्यो पार्किङबाट पहिला पैसा आउँथ्यो, मैले भने नि तपाईँलाई दिनको 20-30 हजार रुपियाँ पैसा आउँथ्यो त्यो पार्किङबाट। त्यही भएर त यो तपाईँको सबै यस्तो गरे हो कि अब पार्किङको पैसा खानु पाएन एमालेहरूले। अब के भने बौला आयो, ओहो अब बालेनलाई विरोध गर्नु पऱ्यो, यसलाई हटाउनु पऱ्यो, यसले गरेर हामीलाई खानु पाएन भने त दिनको पैसा आइरहेको थियो। त्यहाँको अध्यक्ष को भन्दाखेरि 22 वडाको चिनी भाइ, त्यसले पनि खानु पाइरहेको थियो। त्यही भएर यो खानु पाइरहेको बेला खानु दिएन भने मात्रै विरोध गर्ने हो कि अहिले पनि खानु दियो भने त विरोध त हुँदै हुँदैन नि। जहाँ पैसा खान्छ त्यहाँ विरोध त हुँदै हुँदैन नि। यो खानु नदिएर भएको हो नि सबै कुरा साथीहरू। त्यस कारण के भन्छ म चाहिँ मेरो भिडियो हेर्नु होला, सपोर्ट गर्नु होला साथीहरू। ल अब के भन्छ सुन्नु, त्यो भतुवा बुढाले के भन्छ सुन्नु। त्यो
नि, राजा महाराज होइन नि, 240 वर्षको राजतन्त्र ढाल्यो, यो को जाब भने नि
4 वर्ष त छ नि, 3 वर्ष त छ नि, 3 वर्ष त छ नि। त्यस्तो है,
एकदम जनता हो, जनता मालिक हो। हामी पनि, हामी मालिक हौ।
त्यसमा शङ्का छैन, त्यसमा शङ्का छैन।
त्यो नोकर हो, त्यो
ल,
नोकरले मालिकको आडी सर सर चलाएर काम गर्ने कि पेलेर यति शक्ति आर्जन गरेर हामीलाई यहाँ ढोदिने च्यालेन्जै हो त हामीलाई।
तर धेरैले के भन्छन् तपाईँहरूलाई?
छोडिदियो धेरै।
विकास विरोधी भन्छन्।
ए विकास विरोधी, मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46-60 सालको इतिहास त हामी बुझेको छौँ नि। विकास विरोधी हो नि, विकास विरोधी। म मरेपछि मलाई किन विकास चाहियो? म बाँच्नु पर्यो विकासको लागि। म सिद्धिएपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? पेटको समस्या हल गरौँ न, व्यवस्था।
यसले जिता हो र बालेनलाई, यसले जिता होइन, हामीले जिता, हामी जनताले जिता हो। त एउटा जनता होइन के, त त भ्रष्टाचारको हो के बुढा, जे पाइ त्यो पनि। हामी हो मालिक, त हो मालिक। जनता कहिले मालिक हुन्छ? जनता मालिक भयो भने जनताले त सुख पाउनु हो त, यहाँ किन दुःख पाइरहेको छ जनताले? हँ, पेट्रोलको दाम उतै बढ्ने, सामानको भाउ बढ्ने, ग्यासको भाउ बढ्ने, भ्रष्टाचार धेरै हुने, कसले जनताले कहिले जनता मालिक हुन्छ? जनता त एउटा भेडा हो, भेडा। बुझिस्? यसले के भनिरहेको थियो अघि बालेनलाई? हामी त उसो रे, तैँले भोट नदिएर केही पनि फरक पर्दैन बाबु, तैँले भोट दिए पनि होइन होला, तैँले भोट नदिएर केही फरक पर्दैन बुढा बाबु, तैँले भोट नदिएर केही फरक पनि पर्दैन, तैँले भोट दिएकै होइन पहिला सुरु। राम्रो मान्छेको किन यहाँ जहिले नै खुट्टा तान्छ भने मलाई यही प्रश्न चाहिँ सोध्नु मन लाग्छ कि राम्रो व्यक्तिको, राम्रो मान्छेको, जसले राम्रो काम गर्छ त्यसको खुट्टा त किन तान्छ के?
नर्मल मान्छे त तान्दैन, यो कुनै पार्टीमै हुनुपर्छ, यो पनि कुनै होला, अब कुनै पार्टीमा होला, यो एमालेमा हुनुपर्छ मेरो विचारमा, यो एमालेकै मान्छे होला, एमालेको कि काङ्ग्रेसको कि अब माओवादीको, तान्ने नि यिनीहरूले हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी भयो, अनि अर्को पार्टी थुप्रै छ, पार्टी मात्रै भएर के होइन, उन्नति हुँदैन यहाँ। उन्नति प्रगति बालेनले कति उन्नति प्रगति गरे, बालेनलाई त म एकदम सल्युट गर्छु, किनभने उहाँले एकदमै उन्नति प्रगति गरे। काठमाडौँलाई हेर्नु न कस्तो बनायो, पहिला कस्तो थियो, न्यु रोडमा जानु पहिला कस्तो थियो, कति फोहोर हुन्थ्यो त्यहाँ, यतै पार्किङ राखेको थियो उतै पार्किङ राखेको थियो। अब त्यहाँको अध्यक्षले नै अब पैसा उठाएर खान्थ्यो पहिला, अनि पार्किङ राख्नु त दिइहाल्थेन भने अब अहिले हेर्नु कति सफा छ। यही कुरामा विरोध भएन, खास गरी फुटपाथ किन बढाउनु पर्छ भनेर यति कुरामा विरोध भएन। फुटपाथ किन बढाउनु पर्यो, मान्छे हिँड्नु साँग्रो भयो, त्यही भएर बाटो ठुलो बढाउनु लाग्यो, यति त हो, अरू केही कुरै छैन यसमा। त्यहाँ मान्छे हिँड्न सानो भयो, मान्छे हिँड्दा अब ढोकाठोकी पऱ्यो, त्यहाँ झगडा पर्ने, अब चोर पनि लाग्छ अरे त्यहाँ, अब ठुलो भएपछि त राम्रो हुन्छ नि त, त्यहाँ मेला लाग्छ न्यु रोडमा त अब विभिन्न मेला लाग्छ, अब काठमाडौँ न्युयोर्कको सहर हो काठमाडौँ, विभिन्न मेला लाग्छ, के के लाग्छ यहाँ त भनौँ न। अब अरू पनि अहिले त आएर बसिसक्यो, त्यस्तो भन्नु त मिल्दैन। मैले भन्नु खोजेको चाहिँ जस नेवार संस्कारलाई चाहिँ जोगाएर राख्नुपर्छ साथीहरूले। हामीले के भने यस्तोलाई यस्तो नेवारलाई चाहिँ राख्नु हुँदैन है, यसलाई यो माथि त म पनि विरोध गर्छु, किनभने म पनि नेवार त नेवार हो, तर मैले उसले बोलेको कुरा त यो बुढाले बोलेको कुरा मलाई चाहिँ पचेन, चित्त बुझेन। राम्रो मान्छेलाई गाली किन गर्ने भने के खाइदियो उसको, न उसको घर खाइदियो न उसको जग्गा खाइदियो, के खाइदियो छैन नि। बाटो भने सरकारको हो, चाह्यो भने किन गर्न सक्दैन त मेयरले? उसको आफ्नै प्राइभेट के अरे घरको जग्गा त उसलाई के गरे जग्गा भत्काहा न जग्गा उसको गेट थुन्देखा। बाटो सानो भयो भनेर त्यो 24 वडाकोले चाहिँ बाटो चाहिँ अब बाटो चाहिँ ठुलो भयो हामीलाई चाहिँदैन, पार्किङ चाहिँ बढाइदिनु बालेनजी भनेर चाहिँ पार्किङ मात्रै बढायो। 24 वडामा चाहिँ बल्ल बल्ल काम गर्नु थियो, त्यही पनि अस्ति भएको थिएन, अदालतबाट फैसला भएपछि बल्ल राम्रो काम भयो। अब त्यो फेरि त्यो भतुवा बुढाहरू छन् कोही माने छैन, अब हामी 22 मात्रै गर्ने दिँदैन, हाम्रो मेयर चिनी काजी हो, चिनी काजी हो भन्दा चाहिँ नि चिनी काजी मेयर होइन भाइ, चिनी काजी भने अध्यक्ष, वडा अध्यक्ष हो, उहाँले पनि बालेनले भने मान्नुपर्छ, किनभने जनताको हितको लागि गरे हो, यो जनताकै लागि गरे हो। तिमीहरू जस्तो दुई चार पैसा दियो होला, दुई चार 20,000 30,000 पैसा बिक्ने होइन बालेन, बालेनलाई पैसाको मतलबै छैन, बालेनलाई खाने भए त करोडौँ अरबौँ खान सक्छ बालेनले। मेयर हो एउटा वडा अध्यक्षले त केही नखाए नि 5-6 करोड भ्रष्टाचार गर्छ भनेदेखि मेयरले खायो भने कति खान सक्छ, कति राम्रो काम गरिरहेछ। अहिले आएर कुन चाहिँ मेयरले त्यस्तो राम्रो काम गरेको थियो र कुन चाहिँ मन्त्रीले गर्यो र कसले गर्यो अहिले राम्रो काम, कसले गरेको छ? धेरै पछि बालेन आइरहेछ, बालेनले केही राम्रो काम गर्नु खोज्दाखेरि तिमीहरू खुट्टा तानी भ्रष्टाचार बुढाहरू, यस्ता यस्ता बुढाले गर्दाखेरि देश नचलाउँछ। साथीहरू मैले भनेको चाहिँ मेरो म्यासेज चाहिँ जताततै फैलाइदिनु, 3 करोड जनता विदेशतिर पनि जाओस् मेरो म्यासेज, किनभने यस्ता बुढाहरूलाई चाहिँ म चाहिँ एकदमै गाली गर्छु, किनभने अन्याय गर्यो नि त, राम्रो कामको किन विरोध गर्नु पऱ्यो भने, कि यसको पहिला झगडा पऱ्यो हुनु पऱ्यो बालेनसम्म, कि लफडा पऱ्यो हुनु पऱ्यो, म तिर नाम बेइज्जत गरिदिन्छु भन्नु पऱ्यो, के न के त हुनु पऱ्यो नि त, त्यत्तिकै अर्कालाई किन दोष लाउने? अब के गरे जनताको हितको लागि गरे, उसले आफ्नो लागि के गरे, के गरे, केही पनि गरे छैन। उसले त जहाँ जहाँ निवेदन आउँछ त्यहाँ त्यहाँ गर्छ। अब फुटपाथ पनि भत्काउनु लाग्छ, फुटपाथ पनि अस्ति बगायो नि, अब त्यो पनि भत्काउनु लाग्छ, त्यहाँ पनि एकदमै फोहोरको कचडा जस्तो भयो, जस्तै यो सबै भत्काउँछ फुटपाथ, जहाँ जहाँ बसेको छ सुकुम्बासी त्यो सबै भत्काउँछ, त्यहाँ सुकुम्बासी कोही पनि छैन। गाउँमा टन्न टन्न 50 रोपनी 60 रोपनी जग्गा भन्छ, काठमाडौँमा आएर बसेछ म फुटपाथ हजुर भनेको छ, अमेरिका अस्ट्रेलिया जापान पोल्यान्ड पठाउने छोराछोरीहरूलाई, अनि त्यहाँ अनि सुकुम्बासी भनेर बस्ने सुहाउँछ त भने जनताहरू पनि कस्तो मूर्ख लाग्छ मलाई कहिलेकाहीँ यार। त्यत्रो गाउँमा जग्गा हुन्छ, फुटपाथ भनेर बस्नु पाउँछ सुहाउँछ त भने के हो? एक गाउँमा नि जग्गा हुनु भएन, केही हुनु भएन, अन्य मात्रै सुहाउँछ के। त्यत्रो त्यत्रो गाउँमा 50-60 रोपनी हुन्छ, गाउँमा अल्छी लाग्छ, काठमाडौँमा अब बसौँ त, अब यो हामी नै हो भने यसो सरकारी जग्गा खोजेर बस्यो, अनि पछि बढाउँदा बढाउँदा आफ्नो फ्यामिली ल्यायो, उसले उसको फ्यामिली, उसले उसको फ्यामिली ल्यायो, बढाएपछि अनि एकजुट हुन्छ, अनि हटाउनु गाह्रो भएको त्यही हो। तर बालेनले त्यही हटाउँछ, यो कुरामा हटाउनु पर्छ, किन फोहोर भयो काठमाडौँ, अब सफा गर्नु पर्यो, धेरै फोहोर भयो, सुकुम्बासी कोही पनि छैन यहाँ, त्यो सुकुम्बासी पनि होइन, 2 तला 3 तला घर हुनु सुकुम्बासी हुन्छ भने सुकुम्बासी कोही पनि होइन। यहाँ चाहिँ हुकुमबासी हो, हुकुमबासी, सुकुम्बासी कोही पनि होइन, हुकुमबासी हो। नभत्काउनु दिने भने कोहीले के देखाउने, कोहीले धम्की दिने, कोहीले बालेनलाई गाली गर्ने, तिमीको धम्की बालेनले डराउँदैन, तिमीको गाली गरे पनि बालेन चाहिँ डराउँदैन, किनभनेदेखि राम्रोको पक्ष छ। तिमीहरू 50-60 जना 100 जना 200 जना केही पनि फरक पर्दैन, 1000 जना भने केही पनि फरक पर्दैन। बालेनसम्म छ नि त, 3 करोड जनता छ, बालेनसम्म के टेन्सन भने बालेनले जनतालाई एकताल पुकार्नु पऱ्यो कि मै आउँछु पहिला त, सबभन्दा पहिला त म आउँछु, म आउँछु, बालेनलाई छोरी देखाउँछ, म आउँछु, कसैले छुनु सक्दैन, ला छोरी देखाउँछ। राम्रो काम गर्ने मान्छेलाई तिमीहरू खुट्टा नतान है, बुढाहरू जो नेताहरू भयो नि खुट्टा नतान, राम्रो काम गर्ने तिमीहरू।
अब भने नि
त्यस्तो है,
एकदम जनता हो, जनता मालिक हो, हामी पनि हामी मालिक हौ।
त्यसमा शङ्का छैन।
त्यो नोकर हो, त्यो
त्यसमा शङ्का छैन ल।
नोकरले मालिकको आदेश सरसर चलाएर काम गर्ने कि पेलेर यति शक्ति आर्जन गरेर हामीलाई यहाँ धोदिने च्यालेन्जै हो त हामीले।
तर धेरैले के भन्छन् तपाईँहरूलाई?
छोडिदियो धेरै।
विकास विरोधी भन्छन्।
ए विकास विरोधी, मल्लकालदेखि लिच्छवीकालदेखि हाम्रो नेवार पुर्खाले बनाएको विकास विरोधी 46-60 सालको इतिहास नबुझ हामी बुझेछौँ नि। विकास विरोधी हो नि, विकास विरोधी। म मरेपछि मलाई किन विकास चाहियो? म बाँच्नु पर्यो विकासको लागि। म सिद्धिएपछि किन विकास चाहियो मलाई? म बाँच्नु पर्यो पहिला। पहिला पेट ठुलो हो कि विकास ठुलो हो? पेटको समस्या हल गरौँ न, व्यवस्थापन गरौँ न, सबै चिज मिलाएर सरसल्लाह गरौँ न। त्यो हुकुमी शैली राजनीति गरेर आदेशको भरमा हामी चल्ने
स्थानीयहरूको विरोध भए पनि किन उहाँले चाहिँ विकास चाहनुहुन्छ? हामीले विकासको हो।
तपाईँहरू विकास चाहनुहुन्न?
हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा छौँ, विकास गरौँ।
पारिपट्टि भइसक्यो, खन्ने काम सबै थोक भइसक्यो, अदालतले चाहिँ नि यो ठिक छ, मेयरको ठिक छ भनिसक्यो।
त्यो छोडिदियो।
अब तपाईँहरू।
अदालत जनताबाट ठुलो।
विकास भने यस्तो बुढोलाई यसलाई मात्रै विकास चाहेको छैन कि, किनभने यसलाई त किन विकास चाहेर, विकास चाहे अरू जनतालाई चाहियो कि, त्यहाँको भएको पसलेलाई चाहियो, हामीलाई चाहियो, हिँड्नुलाई सजिलो हुन्छ, यसलाई त किन विकास चाहियो? बुढालाई त विकासै चाहिएको छैन उसलाई त। उसलाई फेरि कसले बोल भने, बोल भने पनि छैन नि। हामीलाई चाहियो विकास, हामीलाई चाहियो, अरू जनताहरूलाई चाहियो क्या विकास, त्यहाँको जनताहरूलाई चाहियो मेन। त एकजनालाई नचाहेर केही पनि फरक पर्दैन क्या बुढा। त्यहाँको व्यापारीहरूलाई चाहियो विकास, किनभने पसलमा किन्न आउँदा, सामान किन्न आउँदाखेरि बाटो हिँड्नु सानो भएपछि सामान किन्दैन मान्छे, भिडभाड बढी हुन्छ त्यहाँ, चोरी हुन्छ त्यहाँ, पकेटमारी हुन्छ त्यहाँ। त्यसको लागि त विकास चाहियो, ठुलो चाहियो, फुटपाथ ठुलो बढाउनु पऱ्यो भनेर ठुलो बढाइरहेको छ। त्यो बुढालाई मात्रै विकास चाहियो, सबै जनतालाई विकास चाहिएको छ त। विरोधी किन हुन्छ? मैले भनिहालेँ साथीहरू, 100मा 100जना सबैजना राम्रो हुँदैन, 90% राम्रो भयो भने 10% चाहिँ यस्तो बुढा बुढा विरोधी, यो बुढा भयो, अनि अर्को त्यो चस्मा लाउने बुढा छ नि, पहिला मैले भिडियो बनाएँ नि, हो त्यो बुढा भयो। यस्ता बुढाहरू भइरहन्छ के, उफ्रिने एमाले पैसा दिन्छ, अब त के गर्ला, यसलाई बालेनलाई अब गाली गरायो भन्छ, ल म गाली गर्छु म सक्छु भनेर मात्रै गाली मात्रै गरेर त्यसले गाली के पनि फरक पर्दैन बाबु। यस्तो गाली साली यस्तो गाली गरेर केही फरक पर्ने पनि छैन, के फरक पर्दैन पनि पर्दैन। जनताले बुझाएको छ कि बालेनले जे गर्छ राम्रो काम गर्छ, नराम्रो काम बालेनले गर्दै गर्दैन भनेर चाहिँ जनताले बुझेको। अब यसले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ छैन। राम्रो काम गरिरहेको छ बिचरो बालेनलाई किन सबले खेदो खर्ने भने केपी ओली पछि लाग्ने त्यस्तै, तर गर्नु त केही गर्यो, केही गरेन नि। न्यायाधीशले ढक्क हानेर फैसला गरेपछि ल म ल तपाईँले गर्नु पाउँछ बाटो ल बढाउनु भनेपछि त्यही पनि अदालतको फैसला मान्छु भन्छ, फेरि गाली गरिरहन्छ। अदालतबाट के भन्छ, बाटो फुटपाथ बढाउनु भनेर दिसिर उसले बढाउँछ त, उसले के अर्का घर जग्गा खाएन, अर्का घर जग्गामा बाटो बढाउनु दिया भए त बढाउनु मिल्दैन भन्छ त। किन भन्छ, जति नै बढाउनु मिल्दैन, गर्नुहोस्, जनता सपराउँछ, गर्नुहोस्, जति गर्छ गर्नु, जनता सपराउँछ। बालेनजी कसैले केही पनि गर्दैन, जनता सपराउँछ, मजाले गर्नु। यो एक दुईवटा कुकुरहरू भुकिरहन्छ, त्यो मतलबै नगर्नु है त साथीहरू। म के भन्छु, मेरो च्यानल सब्सक्राइब गर्नु होला र होइन, मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, च्यानल सब्सक्राइब गर्नु होला र यस्तो यस्तो भिडियोहरूको लागि चाहिँ च्यानल मेरो सब्सक्राइब गर्नु, कमेन्ट मेसेज लाइक गर्नु होला है त।